यो दृश्य हेर्नुहोस् त, जहाँ फलामको डन्डीमा पुरानो जस्ता देखिने लुगाहरू झुन्ड्याइएको छ। काठमाडौँका सडक पेटीमा व्यापारीले व्यावसायिक प्रयोजनका लागि थापेको पसल जस्तो। तर यहाँबाट तपाईँले आफूलाई आवश्यक पर्ने कपडा छाने छाने निशुल्क लिन सक्नुहुन्छ। तर यो पसल भने होइन। यो काठमाडौँको अनामनगर स्थित सिंहदरबारको पूर्वी गेट नजिकै हण्ड्रेस् ग्रुप नामक युवाहरूको समूहले खोलेको कपडा बैंक हो, जहाँ तपाईँलाई कपडाको आवश्यकता छ भने छाने छाने निशुल्क लान सक्नुहुन्छ। यति मात्र होइन, यदि तपाईँसँग पुराना सफा कपडा छन् भने ल्याएर राख्न पनि सक्नुहुन्छ। तपाईँले ल्याएको कपडा अभाव तथा विपत्तिमा परेकाहरूले लगाउन पाउनेछन्।
एउटा गाडी हामीले पशुपतिमा पठायो, त्यहाँ पशुपति वृद्धाश्रम र अनाथालयमा त्यहाँ दिने भन्ने कुरा भयो। अनि आज पनि उता गुल्मीबाट पनि त्यहाँ पहिरो पीडितहरूलाई भनेको थिएँ, त्यहाँ हामीले भनेको छौँ यो सङ्कलन भएको छ, ठिक छ, त्यहाँ पनि पठाइदिउँ होला भनेको छौँ।
ग्रुपले अभियान सुरु गरेको केही दिनमै यसको प्रशंसा हुन थालेको छ। कपडा ब्याङ्कमा कपडा दान गर्नेहरूको भिड बढ्दै गएको छ भने लिनेको सङ्ख्या पनि उत्तिकै छ।
अब घरमा भयो भने अब नर्मली यत्तिकै हामीले बाहिर फाल्ने हो, अनि अब त्यो फेसबुकमा देखेँ अनि ल्यायो भने एटलिस्ट चाहिनेले लैजान्छ भन्ने हिसाबले फाल्नुको सट्टा ल्याएर राखिदिने भन्ने हिसाबले लिएर आएको।
कपडा ब्याङ्कमा पैसाको कारोबार हुँदैन, लेनदेन सित्तैमा हुन्छ। यहाँ लत्ता कपडाका अलावा जुत्ता चप्पल, गुडियादेखि खेलौना, झोला तथा भान्सामा प्रयोग हुने भाँडा बर्तन पनि राखिएको छ। सडक छेउमै रहेको यो अभियानले धेरैलाई आकर्षित गरेको छ।
एकदम मलाई त खुसी लागिरहेको छ। यो यस्तो भर्खर सुरु भएको छ, यो युरोपमा कता थियो अरे होइन, यहाँबाट नेपालमा अहिले 100 ग्रुपले गराएको छ। एकदम खुसीको यो, जस्तै कति मान्छेहरूले त पाहाडतिर त छैन नि त्यो, कति नाङ्गो छ, लुगा छैन, यो ल्याइरहेको छ राम्रो राम्रो, यसो हेर्दा राम्रो राम्रो पनि ल्याएको छ होइन, राम्रो लागिरहेको, एकदम खुसी लागिरहेको छ। यो यहाँ मात्रै होइन, अब यो धेरै ठाउँमा हुनु पर्यो।
सहरमा धेरै मान्छेहरू छन् जसले एउटै लुगा धेरै पटक नै लगाउँदैनन्। सम्पन्नताका कारण केही समय लगाउने अनि नयाँ कपडा किनिहाल्ने सम्पन्न परिवारका सदस्यका लागि यो कपडा दान गर्ने उपयुक्त गन्तव्य बन्न थालेको छ।
मैले फेसबुकमा देखेँ भाइहरूले यो ठाउँ ठाउँमा गरेको देखेर मलाई पनि यहाँ केही गरौँ जस्तो लागेर उसले र मैले सल्लाह गरेर अनि हामीले आफ्नै भनौँ न पैसा गरेर यो खडा गरौँ भनेर गरेको। अनि अब हामीले आफ्नो व्यक्तिगत गरेपछि त अरूहरूले पनि त यस्तो गर्नुपर्ने रहेछ भनेर गर्छ कि भन्ने भएर अनि त्यो हामीले राखेको हो।
सडकमा बस्ने असहाय, असक्त तथा आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई मौसम अनुसारका लुगाहरू लगाउन कपडा ब्याङ्कले सहयोग गर्ने अभियन्ताहरूको विश्वास छ।
घरमा युज हुने कपडा मान्छेले लगाउँछ, धनी मानिसहरूको राम्रो कपडा हुन्छ, त्यो कपडा अलिअलि स्क्र्याच भएको कपडा फाल्नुभन्दा त यसरी ल्याएर राखियो भने अब मान्छेले लगाउन पायो। अब हाम्रो यो विभिन्न ठाउँमा बन्छ यो स्टलहरू चाहिँ विभिन्न अब भनौँ न सबैले सहकार्य गरेर देशैभरि हाम्रो पुर्याउने लक्ष्य छ। सबै ठाउँमा त हामी जान सकिँदैन, हरेक ठाउँको टोल टोलको व्यक्तिहरूले अभियान चलाउँछ, हामी त्यसमा साथ र सहयोग गर्छौँ।
विश्वका धेरै देशमा यस्ता अभ्यास भएका छन्। त्यसैबाट प्रेरणा लिएर नेपालमा युवाहरूले यो लोक कल्याणकारी अभियान सुरु गरेका हुन्, जुन अभियान अन्तर्गत अहिले काठमाडौँको अनामनगर, जावलाखेल र सामाखुसीमा कपडा बैंक खुलिसकेको छ र अभियानले देशका अन्य सहरहरूमा पनि शाखा विस्तार गर्ने जनाएको छ। ग्रुपले ब्याङ्कमा सङ्कलन गरेका कपडा तथा अन्य बन्दोबस्तीका सामान विपदमा परेका तथा अनाथालयमा बस्नेहरूका लागि वितरण गरिने जनाएको छ, जुन युवाहरूले चलाएको सृजनशील अभियान हो र यसलाई दिगो राख्न आम नागरिकले होस्टेमा हैँसे गर्नै पर्छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको पूर्वी गेट नजिकैबाट सुरु भएको यो अभियान अहिले काठमाडौँका विभिन्न स्थानमा विस्तार गरिएको छ। हन्ड्रेड ग्रुप नामक युवाहरूको समूहले यो अभियानको सञ्चालन गरे लगत्तै सकारात्मक प्रतिक्रियाहरू पनि पाएको छ। अब ग्रुपले यसको संरक्षण र दिगोपनका लागि चनाको हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ।